पढाइ साइन्स विषय लिएर पढेको एकदम विद्वान मान्छे हुनुहुन्छ उहाँ।
हजुर।
भनौँ जहाँ चाहिँ सभा समारोह हुन्छ त्यहाँ जति बेला पनि हामीले जुन ठाउँमा पनि देखिराखियो उहाँलाई। तर उहाँको भाषण अति कडा चाहिँ एकदम राम्रो के, एउटा पिपल बर पिपलको रुखमा बस्ने एकदम एकोहोरिएर चाहिँ पढ्ने मात्रै, शिलक शास्त्रहरू एकदम चाहिँ पुराना इतिहासहरू पढ्ने गर्नुहुन्थ्यो।
ए हजुर।
त्यो पढ्दा पढ्दै जति उहाँले चाहिँ त्यो इतिहासहरू पढ्दै जानुभयो उति उहाँको चाहिँ मानसिक अझै घट्दै गयो क्या।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज म गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 रूपाकोटको राम भन्ने स्थानमा आएको छु। आजभन्दा केही दिन अगाडि यही पेरिफेरीको एउटा बाटोमा पिएचडी बाबा भनेर एकजना बाबाको बारेमा तपाईँलाई हामीले एउटा भिडियो सार्वजनिक गऱ्यौँ। त्यस पछाडि उहाँको त्यो भिडियो देश विदेशमा रहनुहुने तमाम दर्शकहरूले हेरिसकेपछि एकजना त्यस्तो विद्वान व्यक्ति जसको मन ठुलो छ, सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, उहाँले त्यस विषयमा असाध्यै राम्रो कमेन्ट गर्नुभयो। यतिको पढे लेखेको बौद्धिक व्यक्ति अलिकति मानसिक स्थिति खलबलिएछ। म उहाँको सम्पूर्ण उपचारको प्रबन्ध निशुल्क गरिदिन्छु, कृपया काठमाडौँसम्म ल्याइदिने व्यवस्था तपाईँहरूले गरिदिनु पर्यो भनेर उहाँले आग्रह गरेपछि अहिले हामी उहाँ बस्ने छाप्रोमा आएका छौँ। खास गरी तपाईँलाई अचम्म लाग्ला कसले गरिदिनु भयो उहाँको उपचार? सामाजिक व्यक्ति जसले चक्रपथ सफाई अभियानको अभियन्ता भएर नेतृत्व गरिरहनु भएको छ, ग्रीन सिटी हस्पिटल धापासी काठमाडौँका अध्यक्ष लोकबहादुर टन्डनज्यूले यो उहाँको सम्पूर्ण उपचारको प्रबन्ध मिलाइदिने वचनबद्धता व्यक्त गरेपछि उहाँको अवस्था के छ, उहाँका छिमेकीहरू उहाँका आफन्तीहरू के भन्नुहुन्छ, कहिलेदेखि उहाँको अवस्था यो भयो र अब उपचार सम्भव छ वा छैन, उहाँहरू के भन्नुहुन्छ भन्ने विषयमा राय लिन र स्वयं रोमाकान्त भण्डारी जसलाई पिएचडी बाबा भनेर हामीले डेफिनेसन गरेका छौँ, उहाँ जान मान्नुहुन्छ वा मान्नुहुन्न भन्ने विषयमा कुराकानी गर्नका लागि हामी आएका छौँ। हामीसँग यहाँ केही स्थानीयहरू हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्छौँ। सम्भव भयो भने उहाँ रोमाकान्त भण्डारीको बारेमा पनि तपाईँलाई कुरा गर्नेछौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा जहाँ अहिले कुकुर उभिराखेको छ, कुकुर भएको ठाउँमा उहाँ सुत्नुहुन्छ। उहाँको सम्पत्ति होइन यो, उहाँ यहाँ बस्नुहुन्छ मात्रै। बेलुकी 8-9 बजीतिर यहाँ आउनुहुन्छ, सुत्नुहुन्छ। त्यहाँ राखिएका सम्पूर्ण बोराहरू उहाँले बाहिरबाट खोजेर ल्याएर जम्मा गरेर राख्नुभएका बोराहरू हुन्। त्यो बोराभित्र काम लाग्ने वस्तुहरू छन् वा छैनन् भन्ने कुरा उहाँहरू आफै जान्नुहुन्छ होला, हामीलाई थाहा भएन। त्योभन्दा भित्रपट्टिको जहाँ ढोका लगाइने भाग छ, त्यो ढोका लगाइने भागमा यहाँको जसको यो गोठ हो उहाँले बाख्रा थुन्नुहुन्छ। भित्रपट्टि बाख्रा, बाहिरपट्टि उहाँ पिएचडी बाबा वा रोमाकान्त भण्डारी बस्नुहुन्छ। अब छिमेकीहरू के भन्नुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्छौँ। बुवा नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम ठानीश्वर पौडेल।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर त यहीँनिर पऱ्यो, यहीँ नजिकै पऱ्यो।
रोमाकान्त भण्डारीलाई तपाईँ कसरी चिन्नुहुन्छ?
उहाँ चाहिँ हामी बचपनकालमा उहाँ चाहिँ लगभग त्यही 11-12 साले हुनुहुन्छ उहाँ।
हजुर।
म त 19 साले हो। म चाहिँ केटाकेटी अवस्थामा उहाँ चाहिँ एकदम तरुण अवस्थाको हुनुहुन्थ्यो र उहाँको पढाइ साइन्स विषय लिएर पढेको एकदम विद्वान मान्छे हुनुहुन्छ उहाँ।
हजुर। हजुर।
र उहाँको भाषण पहिले पहिले भनौँ जहाँ चाहिँ सभा समारोह हुन्छ त्यहाँ जति बेला पनि हामीले जुन ठाउँमा पनि देखिराखियो उहाँलाई। तर उहाँको भाषण अति कडा चाहिँ एकदम राम्रो के, आकर्षित हुने, सबै जनतालाई आकर्षित गराउने खाले भाषणहरू दिने, यताउति कुराहरू सामाजिक क्षेत्रमा पनि राम्रो काम गर्दै आएको मान्छे।
हजुर।
र आखिरी उहाँ चाहिँ काठमाडौँ गएर चाहिँ होटल खोल्नु हो उहाँले।
ए।
काठमाडौँ गएर होटल खोल्नु हो, पढेर पढाइ सिद्ध्याएपछि उहाँ काठमाडौँ गएर होटल खोल्नु हो। होटलमा अलिअलि राजनीतिमा हिँड्ने व्यक्ति पनि हुनुहुन्थ्यो उहाँ।
हजुर।
राजनीतिमा हिँड्ने व्यक्ति के हुन्छ भन्दा राजनीतिमा हिँड्ने व्यक्तिसित राजनीति गर्ने चाहिँ नेताहरूसित उहाँको साथ भयो। साथ हुँदाखेरि उहाँले उहाँको होटल खोल्नुभएको थियो। त्यो होटल चाहिँ के भयो भन्दाखेरि राजनीति गर्ने नेताहरूले चाहिँ खाने, पैसा नतिर्ने, पैसा नतिर्ने भयो।
ए।
त्यसो हुँदा उहाँलाई घाटा लाग्यो। घाटा लागेर उहाँको चाहिँ होटल बेचेर तौघाँस आउनुभयो।
हजुर।
तौघाँस आएर फेरि अर्को होटल खोल्नुभयो। अर्को होटल खोलिसकेपछि त्यो होटलबाट पनि उहाँलाई त्यही अघि चाहिँ काठमाडौँ जो स्थिति चाहिँ पैदा भएको थियो त्यही पैदा चाहिँ उहाँ पनि तौघाँस पनि उहाँलाई त्यही भयो।
हजुर।
त्यही भएको कारणले उहाँ पनि त्यो होटल पनि घाटामा बेच्नु बिक्री गर्नुभयो र घाटा काठमाडौँको र चाहिँ तौघाँसको घाटा गर्दाखेरि उहाँलाई अलिकति ऋणको बोझ पऱ्यो।
हजुर।
बोझ पऱ्यो र चाहिँ मोजुवाभन्दा अलिकति यता दम्काको तलपट्टि गेडिया रुख भन्ने उहाँको खेत थियो। दाजु दुवै उहाँ जेठो दाजु चाहिँ माथि रातामाटा बरोट भन्ने हुनुहुन्छ, उनी कान्छा हुन् रोमनाथ भन्ने। र चाहिँ त्यो आफ्नो अंशको खेत चाहिँ बिक्री गर्नु हो। बिक्री गरेर त्यहाँबाट हिँड्दा हिँड्दै उहाँलाई चाहिँ मानसिक त्यस्तो चाहिँ उहाँलाई घुस्यो कि अब एको रिएर हिँड्ने, अब चाहिँ भनौँ अब तसित ढङ्गसित काम नगर्ने, गर्दा गर्दै गर्दा गर्दै बिस्तारै बिस्तारै त्यो रोग चाहिँ बढ्दै गएर आजभोलि चाहिँ थाङ्ना भोटा अब त्यस्ता त्यस्ता बोकेर ल्याउने, त्यो आफ्नो सम्पत्ति हो भनेर सँगाल्ने होइन त। त्यो त्यहाँ छोइदिने, कसैले चाहिँ छोइदिने, त्यो प्रत्येक बोरा चाहिँ सबै सियाएर एउटै डल्लो छ त्यो, एउटै डल्लो पारेर राख्नुभएको छ। त्यो यति कसैले त्यहाँ हात लगायो भने बेलुकी आएर चाहिँ यहाँ कुर्लेर बाँध्नुहुन्छ।
ए
त्यो चाहिँ यो डाका लाए, चोर लाए मेरो सम्पत्ति भन्ने उहाँ के त्यो बोरामा त्यो झोलामा केही पनि छैन, खालि चाहिँ चाउचाउका घात, त्यसपछि चाहिँ भोलाका घात, सुर्तीका घात, त्यस्ता चाहिँ बाटोमा जे भेट्नुहुन्छ ल्याउने राख्ने, अथवा चाहिँ कोही मन्दिर जाँदाखेरि त्यो भेटियो भने मन्दिरमा चढाउनुहुन्छ त्यसले, त्यस्तो काम पनि गर्नुहुन्छ उहाँले।
उहाँले चाहिँ बाटोमा भेट्नुहुन्छ त्यही छ। ए
तर कसैलाई चाहिँ दुर्व्यवहार गर्ने अथवा रिस नउठेको मान्छेलाई गाली गर्ने होइन, तपाईँको चाहिँ मायाएर खाने। अब चाहिँ साँझ पऱ्यो, पहिले पहिले त चामल सामल माग्ने ओर्ने पकाउने खाने गर्नुहुन्थ्यो, अहिले चाहिँ व्रत भइसकेपछि उहाँले चाहिँ एउटा खाने बेला भएपछि एउटाको घरमा पस्ने र बुबु माम दिनुहोस् न यति मलाई खान भनेर चाहिँ उहाँले माग्ने। राम्रो मिठो बोली आज पनि उहाँले चाहिँ बोल्न चाहेमा अति राम्रो मिठो बोल्नुहुन्छ र शिलक शास्त्र यताउति हिन्दू धर्म सम्बन्धीको कुराहरू पनि अति मिठो तरिकाले हामीले नजानेको कुरा उहाँले जान्नुभएको छ।
ए ए
देश विदेश भनौँ ठुल्ठुलो नेताहरूका नाम उहाँले जति त अरूले पनि बयान गर्न सक्दैन, कसैले आजै पनि बोल्न चाहेमा उहाँ, तर बोल्न चाहनुहुन्न। कुनै कुनै बेला बेला चाहिँ बोल्नुहुन्छ र बोल्न चाहनुहुन्न।
कति समय भयो उहाँको यो मानसिक सन्तुलन अलिकति खलबलिएको?
लगभग उहाँको उमेर हामीले अन्दाजमा लगभग 25-26 वर्षको उमेर कटेपछि उहाँलाई त्यस्तो बिमारले छोयो।
ए अनि
11 मैले सोद्धाखेरि 11 साले भने सुनेको छु मैले।
उहाँको सम्पत्ति चाहिँ अरू छ कि छैन अहिले?
अब एउटा चाहिँ बरहोटमा घडेरी छ, एउटा गाउँ इलाकाको बाटो मोटर बाटो छ, घडेरी भनेर चाहिँ एउटा घडेरी मात्रै छ, अरू चाहिँ बिक्री गर्नु उहाँले।
हजुर।
बिक्री गर्ने पनि अब सिद्धि आएपछि उहाँलाई चाहिँ त्यस्तो रोग लाग्यो।
उहाँले लमा ब्याचलर्स पनि गर्नुभएको अरे भन्ने थाहा सुनिन्थ्यो, कानुनको विद्यार्थी पनि हो अरे उहाँ।
त्यो त हामीले पनि अब त्यो पढेको विद्वान हो, विषय भने साइन्स विषय लिएर पढ्नु हो भन्ने चाहिँ हामीले सुनिन्छ सुन्दाखेरि, तर विषय कुन हो त त्यतिखेर हामीलाई त स्पष्ट रूपमा त थाहा छैन।
हजुर
अब पाल्पा पढ्नुभएको उहाँले, त्यति चाहिँ हामीलाई ऊ त पढाइ त पढाइमा एकदम विद्वान कि अरू धर्मशास्त्र किताबहरू पहिले पहिले त हामीले बोक्न नसक्ने एक झोला लिएर हिँड्नुहुन्थ्यो कि एउटा पिपल बर पिपलको रुखमा बस्ने एकदम एकोहोरिएर चाहिँ पढ्ने मात्रै, शिलक शास्त्रहरू एकदम चाहिँ पुराना इतिहासहरू पढ्ने गर्नुहुन्थ्यो।
हजुर। ए हजुर
त्यो पढ्दा पढ्दै जति उहाँले चाहिँ त्यो इतिहासहरू पढ्दै जानुभयो उति उहाँको चाहिँ मानसिक अझै घट्दै गयो क्या, त्यो बिग्रदै गयो, त्यस्तो हुँदै गएको हो।
हजुर। जस्तो एउटा हामीले भिडियो सार्वजनिक गरेका थियौँ पहिला, त्यो भिडियो हेरेपछि लोकबहादुर टन्डन जो ग्रीन सिटी हस्पिटलको अध्यक्ष हुनुहुन्छ र उहाँ गुल्मीको पनि हुनुहुन्छ, गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 3 को चोएगा उहाँको घर पर्छ।
हजुर हजुर
उहाँले गुल्मीको यस्तो मान्छे मैले संसारभरमा दुःख पाएका मान्छेहरू अरूलाई चाहिँ यत्रो ठुलो सहयोग गरेँ भने गुल्मीको मान्छेलाई पनि गर्नुपर्छ, म गर्छु उहाँको उपचार भन्नुभएको छ उहाँले। उहाँको उपचार गर्न उहाँले भने जस्तै हामी काठमाडौँ लैजान उहाँलाई उपचार गर्ने त्यो खालको प्रबन्धका लागि तपाईँहरू स्थानीय भाइ हिसाबमा के चाहिँ गर्न सक्नुहुन्छ? उपचार खर्च त उहाँले आफै निःशुल्क गर्छु भन्नुभएको छ, तपाईँहरूले उहाँलाई फकाएर काठमाडौँसम्म लैजाँदाखेरि सँगै जाने खालको काम चाहिँ गर्न सक्नुहुन्छ?
गर्छु। हजुर। अब त्यो त अब आफ्ना दाजु पनि हुनुहुन्छ यहाँ होइन, दाजु अथवा भाइ खलक पनि बस्दैछन्, कोडारे खानदान हो उहाँहरूको, रोबोट भण्डारी कोडारे खानदान, उनीहरूको भाइ खलक पनि बस्दैछन्।
हजुर हजुर
भाइ खलकले अथवा सकेनन् भने हामीले त्यो सहयोग गर्न हामीले गर्छौँ, नगर्ने होइन।
हजुर
प्रथम चाहिँ भाइ खलकलाई चाहिँ ऊ हो नि, त्यो जरुरी भयो उहाँहरूले गर्न चाहिँ लैजान अथवा यसो उसो गर्न। भाइ खलकले गरेनन् भने अथवा हामीले पनि के सहयोग गर्नुपर्छ, गरौँला त्यो सहयोग त, त्यो सेवा नै धर्म हो।
हजुर।
हामीले त्यस्ताको हामीले अहिले नै परारे परारे पनि मैले भनिरहन्थेँ कि यहाँको चाहिँ यो रमनाथको उपचार गरे सन्चो हुन्छ, यहाँको उपचार गर्ने मान्छे भएन। पहिले सानैबाट के भने भाइ दुई भाइको गरे त दाजु मात्रै हुनुहुन्छ कि यहाँ, दाजुभाइसित टर्म मिलेन। अब यहाँको झगडा नबोल्ने, झगडा गर्ने गर्दै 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 आउँदाखेरि अहिले चाहिँ दुई भाइको मिलाप कहिले पनि छैन कि यिनीहरूको अघिबाट जो त्यसो भएर चाहिँ यहाँ त्यो भएको हो। नत्र दाजुले लगेर उपचार गरे भए पनि हुने हो।
उहाँ यदि ए
त्यो दाजुको पनि एउटा कमजोरी हामीले देखेका छौँ। भाइ त औतिलो थियो अथवा सुरुमा त दाजुले लिएर गयो भए पनि हुने हो कि न।
तपाईँले अघि उहाँको राजनीतिको कुरा पनि गर्नुभयो, राजनीति यदि उहाँले गर्नुभएको भए, उहाँको दिमाग ठिक भएको भए अहिले कुन स्थानसम्म पुग्नुहुन्थ्यो होला?
अहिले मन्त्रीसम्म खाने उहाँको चाहिँ क्यापेसिटी थियो। अलिअलि उहाँको बिमारले छोएपछि हामीले पनि सुन्ने हो। यो चाहिँ 70 सालतिर त म प्रधानमन्त्री हुने हो देशको भनेको कुराहरूको उहाँको आवाज पनि हामीले कति बेला कति बेला सुनेका हौँ, नसुनेको होइन। तर राजनीति गर्दै गएको भए पहिले चाहिँ 46 सालको यो चाहिँ चुनाव, पहिलो चुनाव कति 46 साल कति 48 सालमा भयो होइन र? पहिलो चुनाव चाहिँ बहुदलीय चुनाव 48 सालमा भयो। 48 सालमा चाहिँ भनौँ झकबहादुर पुन, चन्द्र भण्डारी, त्यहाँ चाहिँ रोमनाथलाई लिएर चाहिँ उनीहरूले चाहिँ चुनाव प्रचारमा हिँडेका हुन्। त्यति बेला चाहिँ त्यति बिग्रिएको थिएन।
ए
चुनावमा चाहिँ हिँडे, त्यहाँ चाहिँ रोमनाथले चाहिँ कुरा गर्ने भाषण गरेपछि उहाँले भने जस्तै त्यो कुरो सही हो भनेर उनीहरूले बल्ल समर्थन गर्ने, त्यति उनीहरूले भन्न नसक्ने कुरा रोमनाथले भन्न सक्ने जानेका, त्यस्तो स्थिति थियो त्यति बेला 48 सालमा।
त्यस्तो स्थिति थियो।
48 सालको पहिलो चुनावमा, यो बहुदलीय चुनावमा उहाँ चाहिँ त्यसरी चाहिँ चुनावमा प्रचारमा बेसरी हिँड्नुभएको।
हजुर।
त्यति बेला चाहिँ अलिअलि छोएको मात्रै थियो भनौँ, त्यो मानसिक पुरा चाहिँ ठिक त थिएन, तर छोएको थियो, बिमार त लागेको थियो उहाँलाई। त्यसरी हिँड्नुभएको थियो। उहाँले भनेअनुसार त उहाँले गरेको कुरो सही हो भनेर चाहिँ झकबहादुर पुन हाम्रो चाहिँ भारसेका हुनुहुन्थ्यो। त्यति बेला यहाँ यो क्षेत्र नम्बर 1 का चाहिँ उम्मेदवार झकबहादुर पुन हुनुहुन्थ्यो।
हजुर।
त्यसरी चाहिँ उनीहरूलाई जिताउन हिँड्ने व्यक्तित्व एकदम राम्रो व्यक्तित्व हुनुहुन्थ्यो कि अब त बिमारले छोएपछि अहिले राम्रो व्यक्तित्व हुनुहुन्थ्यो भनेर पनि भएन।
हामीसँग अर्को एकजना छिमेकी पनि हुनुहुन्छ। दाइ, तपाईँको नाम?
हवस्।
मेरो नाम पुनाराम ढकाल हो।
पुनारामजीको घर चाहिँ कहाँ?
मेरो घर यहाँ अलि माथि पर्छ, त्यहीँनिर नजिकै छ, त्यति टाढा पनि पर्दैन।
भनेको तपाईँ पनि रोमाकान्तजीलाई तपाईँ जान्ने भएदेखि चिन्नुहुन्छ?
हजुर, चिनिन्छ। अब उहाँको लागि अब हामी त पहिला त थाहा भएन, जति बेला यो मानसिक भइसकेदेखि भएर बल्ल थाहा भयो उहाँको। पहिला त्यो सही सलामत हुँदाखेरि हामीले उहाँलाई त्यति चिन्नेन, त्यति जान्नेन हामीले।
तपाईँहरू त्यति जान्नु भएन, उमेरका हिसाबमा पनि तपाईँहरू सानो हुनुहुन्थ्यो होला।
हजुर, उमेरको हिसाबले पनि सानो भइयो।
अहिले चाहिँ कसरी चिन्नुहुन्छ?
अहिले त अब उहाँको घर पनि यहीँनिर पऱ्यो, उहाँका दाजुहरू यहीँ हुनुहुन्छ। अब दाइहरूले आफन्तहरूले कुरो गर्दा उहाँको घर यहाँ हो, यस्तो यस्तो व्यक्ति हो भनेर उहाँहरूले भन्दाखेरि हामीले अब उहाँलाई अहिले प्रकाश
समुदायका मान्छेहरूले उहाँले चाहिँ समुदायको मान्छेहरूलाई अप्ठ्यारो पार्ने, समुदायमा नराम्रो बोल्ने, आफ्नो मानसिक सन्तुलन बिग्रेको जस्तो व्यवहार गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
नै त्यो त गर्नुभएको छैन है उहाँले। त्यस्तो त फोकटमा होइन, कसैले केही गल्ती नगरिकन उनलाई गाली गर्ने हान्ने त्यसो गरे त उहाँले गाली गर्नुहुन्छ, नत्र केही गर्नु होइन, बस्नु हो आउनु हो, अब माग्नुहुन्छ होइन, सबको घरमा जानुहुन्छ, कहिले चिया खानुहुन्छ, कहिले भात खानुहुन्छ, उ गर्नुहुन्छ। अनि त्यस्तो नराम्रो व्यवहारसम्म अहिलेसम्म गर्नुभएको छैन उहाँले।
उहाँको उपचार भएर फेरि उहाँ राम्रो बनेर आइदिनु भयो भने?
होइन, उहाँ राम्रो भएर आइदिनु भने त हामीलाई पनि होइन छिमेकमा त्यसरी होइन, अहिले बिमारी हुनुहुन्न, चाहिँ बिमारी हुनु भने यहीँ हुनुहुन्छ, बाहिरको मान्छे भनेर हामीले नहेर्ने ऊ पनि हुँदैन। उहाँ त बिरामी उपचार भएर आइदिनु भयो भने त हामी एकदम खुसी पनि छौँ। उहाँलाई उपचार तपाईँहरूले गर्न सक्नुहुन्छ भने पनि एकदम राम्रो हाम्रा लेखी पनि।
हस्, धन्यवाद दाइ।
हजुर।